नमस्कार, जनता टेलिभिजनको प्रस्तुति कार्यक्रम स्थानीय सरकारमा यहाँहरूलाई स्वागत छ। कार्यक्रम स्थानीय सरकारको यस प्रसारणमा आज हामीसँग हुनुहुन्छ गोकर्णेश्वर नगरपालिकाको नगर प्रमुख सन्तोष चालिसे। मेयर साहब, यहाँलाई स्वागत छ।
धन्यवाद।
तपाईँ निर्वाचित भएर आइसके पछाडि यो गोकर्णेश्वर नगरपालिका एउटा काठमाडौँ उपत्यकाभित्रको एउटा सहर अलि अव्यवस्थित थियो। व्यवस्थित सहरीकरण बनाउनको लागि त्यहाँ जनताहरूको आवश्यकताहरू परिपूर्ति गर्नको लागि चाहिँ यहाँले प्राथमिकतामा राखेका योजनाहरू के के थिए?
होइन, हाम्रो त मेरो त मैले यो नगरपालिकामा आउनुभन्दा अगाडि नै मेरो तपाईँसँग सायद त्यो निर्वाचनपछि लगत्तै भेट भयो जस्तो लाग्छ मलाई। मैले त्यति बेला घोषणापत्र थियो र एउटा 4-5 विषयमा मैले त्यहाँ भनेको थिएँ। त्यसमा एक नम्बरमा नै तपाईँको यो सडक निर्माण, अनि अर्कोमा वातावरण, होइन, अर्कोमा चाहिँ रोजगारी, होइन, अर्कोमा चाहिँ शिक्षा, स्वास्थ्य, यही परिधिभित्र रहेर चाहिँ हामी चाहिँ अगाडि बढ्ने हो भनेर मैले भनेको थिएँ।
यो पूर्वाधार अन्तर्गत नै सडककै कुरा गर्दाखेरि टोलभित्र पुग्ने सडकहरूको अवस्था तपाईँ आइसके पछाडि चाहिँ कति नयाँ सडकहरूको विस्तार गर्नुभयो, कति कालोपत्रे गर्नुभयो, कति चाहिँ ग्राभेल गर्नुभयो, के छ यो सडक बनाउने अवस्था चाहिँ?
अब मैले भन्नुपर्दा अब यो चाहिँ तपाईँको प्रश्नको जवाफ चाहिँ त अब यो अडियन्सले दिने हो वास्तवमा, किनभने एउटा सरकार प्रमुखलाई तपाईँले यो सोद्धा अब मैले त भएको भन्दाखेरि अर्कोलाई चाहिँ फेरि चाहिँ भए नभए भन्ने कुरामा कन्फ्युज होला। अब मैले नढाँटिकन भन्दा चाहिँ के छ भने यो जनताबाट नै तपाईँलाई आउँछ अब यसको फिडब्याक। अब मैले चाहिँ मेरै नगरपालिका हो जसले आउन साथै यी पूर्वाधारहरू पूर्ण रूपले चाहिँ नि हामीले क्याच गर्नुपर्छ, किनभने 16-17 वर्षको ग्याप पछाडि निर्वाचन भएको छ। अब जनताको धेरै ठुलो चाहनाहरूलाई हामीले चाहिँ सीमित समयभित्र चाहिँ नि पूर्ति गर्नु छ। सुन्नुहोस्,
गाविसबाट नगरपालिका बनेको अवस्था थियो।
अवस्था थियो। अब चाँडै नै यसलाई चाहिँ मिट गर्नुपर्छ भनेर मैले चाहिँ आफ्नो हिसाबले हाम्रो टिमले, नगरपालिका टिमले चाहिँ हाम्रो चाहिँ यो मुलुकमै तपाईँको 753 नगरपालिकामा सबैभन्दा बढी बजेट चाहिँ पहिलो वर्ष नै एउटा वडालाई 5-5 करोड
सडक पूर्वाधारकै लागि।
होइन, सडक, खानेपानी आफ्नो आफ्नो वडाको सम्पूर्ण पूर्वाधारका लागि 5 करोड एकैचोटि हामीले, अर्को वर्ष 5 करोड 10 करोड हो।
त हजुर
अब त्यो 10 करोडको चाहिँ 11 करोड बराबरको चाहिँ तपाईँको 10 करोडभन्दा माथिका अझ 11 करोड नागेको छ। त्यो काम हरेक वडामा 94% पुरा भएको छ तपाईँको हाम्रो रेकर्ड। यसबाट अर्थ तपाईँ आफै लगाउनुहोस् अथवा
भनेपछि गोकर्णेश्वर नगरपालिकाभित्रका सडकहरू चाहिँ 12 महिना गाडी चल्न सक्ने र हरेक टोल गाउँसम्म चाहिँ बाटोहरू पुगेका छन्।
निश्चित रूपमा म कहाँ चाहिँ तपाईँको भित्र अब गाडी चल्ने ठाउँमा कि ढलान भएको छ कि पिच भएको छ हो, 94% तपाईँको भएको छ। मेन यो केन्द्रीय स्तरका बाटो बाहेकका चाहिँ नि वडाभित्रका सडक त तपाईँको चाहिँ नि म्याक्सिमम् भइसकेको छ। र कति ठाउँमा ढुङ्गा छाप्ने, कति ठाउँमा ब्लक छाप्ने, यो यावत काम चाहिँ हामी कहाँ चाहिँ भइ नै सकेको छ। भित्री बाटोको लागि त म निर्धक्क भएर भन्न सक्छु। अब यो तपाईँले अब यो साराले छैन, साराले सुन्ने कुरा।
सडकको समस्या छैन। अर्को तपाईँकै नगरपालिकाको केही भाग पर्छ यो चाबेल साँखु सडक खण्डको, त्यो हुन त सङ्घीय आयोजना हो, त्यो समयमै सम्पन्न हुन नसक्दाखेरि चाहिँ धेरै त्यहाँ चाहिँ त्यहाँका स्थानीय बासिन्दा सँगसँगै अरू यात्रुले पनि दुःख पाइरहेको अवस्था छ। नगरपालिकाको चाहिँ केही भूमिका हुँदो रहेछ त्यसलाई समयमा सम्पन्न गराउनको लागि के प्रयास गर्नुभएको छ?
भूमिका त अब सबै अहिले चाहिँ स्थानीय सरकारकै भूमिका हो नि, भूमिका नहुने प्रश्नै हुँदैन। तपाईँको मात्रै हामीले काम गर्न पाएनौँ भन्ने मात्रै प्रश्न हो। भूमिका त सबै हाम्रै भूमिका हो। र मैले तपाईँलाई पहिलो उसमा पनि भनेको थिएँ, हामी व्यापक रूपमा लाग्छौँ है। चुचेपाटीदेखि खत्तमै छ बाटो, साँखुसम्मै यता सुन्दरजलसम्मै हामी लाग्छौँ भने अर्थमा हामी जनप्रतिनिधि सबैलाई भन्न चाहन्छु, सबै लाग्नु भएको छ। र अहिले चाहिँ तपाईँको हामी चाहिँ कमसेकम बौद्ध क्रस गरेर जोरपाटीसम्म पिच, अब जोरपाटीको त्यो चोकबाट नि फेरि चाहिँ चामुण्डासम्म पिच भइसकेको छ। त्यो बिचको चाहिँ अहिले जोरपाटी चोकसम्म बौद्ध पिपलको बोर्डसम्म पिच भइसक्यो। अब चाहिँ हेर्नुहोस् चुचेपाटीबाट अब त्यसलाई त्यति जोड्नको लागि पनि जोडतोडका साथ काम भइरहेको हुन्छ, भइरहेछ अहिले। र अब मलाई लाग्छ अब साँखुसम्म नै वर्क भइरहेछ धमाधम पिचको लागि। त्यहाँ चाहिँ तिनवटा चाहिँ ठेकदारहरू छन्, छुट्टा छुट्टै छ। अब मकहाँ जसले गरिरहनु भएको छ मेरो नगरपालिकाभित्रका कुरा गरौँ, त्यो चाहिँ उहाँले फागुन मसान्तसम्ममा केही पनि बाँकी नराख्ने गरी सम्पूर्ण काम चाहिँ म सिद्ध्याउँछु भनेर अगाडि बढ्नु भएको छ र गरी पनि रहनु भएको छ। यो समयमा चाहिँ मैले अब मेरो गुनासो ठेकदारप्रति छैन, किनभने उहाँको पनि धेरै अप्ठ्याराहरू रहेछन्। हामीले पनि अब अलिकति
त्यो फुकाउनलाई यहाँहरूले सहजीकरण गर्नुभयो।
धेरै गऱ्यौँ। अब बिचमा अलिकति गाली पनि गरियो तपाईँको चाहिँ नि चाँडै गर्ने कुरामा, तर उहाँको कथा व्यथा धेरै थिए त्यहाँ। र अहिले चाहिँ नि अब त्यसलाई चाहिँ केन्द्र स्तरले पनि अहिले चाहिँ नि अलिकति सहयोग भूमिका खेल्यो र ठेकदारले पनि अहिले चाहिँ नि सहयोग भूमिका खेल्यो र हामीले चाहिँ जति दौडधुप हामीले गऱ्यौँ त्यसको चाहिँ अहिले चाहिँ नि सक्सेस भएको छौँ हामी।
अब यो गाविसबाट नगरपालिका बनेको, तपाईँको नगरपालिका त सहर पनि हो। सहरको अर्को समस्या भने यो ढलको व्यवस्थापन, सरसफाइको चाहिँ फोहोर मैला व्यवस्थापन पनि हो। यसलाई चाहिँ दिगो हिसाबले व्यवस्थित बनाउनको लागि चाहिँ कसरी योजनाहरू अगाडि बढाइरहनु भएको छ?
मैले तपाईँलाई अघि नै भने फोहोर मैला व्यवस्थापनको त मैले चाहिँ एकदमै जोरदार रूपमा लाग्ने नगरपालिका मेरै हेर्नुहोस्, त्यो 753मा हेर्नुहोस्, मैले निर्वाचित भएकै वर्ष चाहिँ नि तत्कालै जापान गएर तपाईँको त्यो अत्याधुनिक मिसिन आफ्नो फोहोर आफैले यो मिलाउनु पर्छ, होइन भने एक दिन दुर्घटनामा परिन्छ। जस्तो अहिले तपाईँको उपत्यकाभरिको फोहोर सिस्डोल लैजान्छ हेर्नु, त्यो सयौँ गाडी लाइन लगाएर तपाईँको त्यो फोहोर फाल्न मगा गाडी जान्छ, बिहान गएको गाडी बेलुकासम्म आउँदैन। अब त्यो बिजोको अवस्था छ हेर्नुहोस्, विस्फोट हुने अवस्था छ। त्यहाँ अहिले एउटा कुखुरा मरेको, अब त्यो सयौँ गाडी चल्दै कुखुरा मर्या 30,000सम्म तिर्नुपर्ने अवस्था छ हेर्नुहोस्। एउटा
तपाईँले चाहिँ आफ्नो नगरपालिकाबाट निस्किने फोहोर नगरपालिकाभित्रै व्यवस्थापन गर्ने चाँजो पाँचो मिलाउनु भयो।
मिलाएको त्यो मिसिन लिएर आएर, मिसिन आएर म कहाँ जापानबाट झिकाएको मिसिन र त्यहाँको मलाई चाहिँ दुईवटा गाडी फोहोर बोक्ने गाडी चाहिँ तपाईँको त्यहाँको मेयरले मलाई चाहिँ उपहार स्वरूप दिनुभएको थियो। अब अहिले त्यो मिसिन आएको पनि 7 महिना भयो हेर्नुहोस्, नगरपालिकामा आएर चाहिँ राखेको, तर ठाउँको व्यवस्थापन गर्न नसकिया कुरा छ। अब यसमा मैले भन्नुपर्छ हेर्नुहोस्, यसमा अलिकति राजनीति लागेको छ। यो ठुलो बिग काम गर्न लाग्यो, पपुलर हुन लाग्यो भनेर चाहिँ छेक ब्लक गर्ने काम चाहिँ त्यहाँ भयो र त्यसले गर्दा चाहिँ मैले एक ठाउँमा राख्न खोज्दा त्यहाँ व्यवधान भयो, अर्को ठाउँमा राख्न खोज्दा त्यहाँ व्यवधान भयो। यो यस्तो तरिकाले अहिले 7 महिना भयो। अब चाहिँ लगभग लगभग म चाहिँ जसरी पनि यसलाई चाहिँ नि व्यवस्थित गर्छु, किनभने यो मेरो त अब उसको कुरा भयो होइन। उहाँ गएर मिसिन ल्याइसक्यो, करोडौँ तिर्या मिसिन लिएर आएर अल्प त 7 महिना भयो। अब मैले जसरी पनि राख्छु। अब फेरि अहिले चाहिँ धेरै बुझ्नुभयो उहाँहरूले के रहेछ मिसिन, पहिला बुझ्दै बुझ्दिनु भएन मिसिनको विषय। हुन पनि हो, त्यो मिसिन काहीँ छैन, त्यो जापानको त्यो चोक चोकमा राखेको अत्याधुनिक देखेर अब लिएर आएको। त्यस कारणले चाहिँ नि
अब अर्को चाहिँ खानेपानीको पनि एकदम समस्या छ। खानेपानीको व्यवस्थापनको लागि चाहिँ कसरी चाहिँ यो सङ्घ र प्रदेशसँग समन्वय गरेर या नगरपालिका आफैले व्यवस्थापन गरेर कसरी परिपूर्ति गरिरहनु भएको छ?
अब खानेपानीको यस्तो छ, अब खानेपानीको हिसाबले सबैभन्दा ठुलो उपत्यकाको सबैभन्दा ठुलो जलाधारै मेरो नगरपालिकाभित्र छ हेर्नुहोस्। अब त्यो तपाईँको बागमती त्यो जलाधार बागद्वार त्यो सबै चाहिँ नि शिवपुरी ऊ चाहिँ मेरो नगरपालिका अन्तर्गत पर्ने भएको हुनाले तपाईँको अहिले हामीले व्यवस्थित छैन, त्यसलाई व्यवस्थित गर्दै लग्यौँ।
स्रोतको अभाव छैन,
अहिले चाहिँ तपाईँको वडा नम्बर 1, 2, 3 र 4 9वटा वडामा 1, 2, 3 र 4मा प्रशस्त पानीको हामीसँग सोर्स छ र हामीले बनाउँदै लग्यौँ। ठुला करोडौँभन्दा माथिल्ला योजनै दुईवटा गरिसक्यौँ, करोडभन्दा तलको 4वटा अर्को गरेर 6वटा योजना सम्पन्न गरिसक्यौँ र सानातिना 20-25 लाख 30 लाखका त तपाईँको चाहिँ नि व्यापक रूपमा गरेर 1 नम्बर 2 नम्बर 3 नम्बर 4 नम्बर यो चारवटा वडामा चाहिँ अहिले पानीको समस्या छैन हामी हेर्नुहोस् है। अब त्यहाँबाट गएर 7 नम्बर वडामा पानीको समस्या छैन हो। अब 5 नम्बर वडा, 6 नम्बर वडा, 8 नम्बर र 9 नम्बर यो चारवटा वडामा चाहिँ तपाईँको पानीको समस्या। र यसमा चाहिँ अहिले हामीले के गर्यौँ भने बृहत खानेपानी भनेर विशेष खानेपानी भनेर नगरपालिकाले आफैले अहिले चाहिँ 5 करोड रुपियाँको चाहिँ विशेष खानेपानी भनेर मैले अहिले गरेको छु। र मलाई फेरि चाहिँ नि जिल्ला खानेपानीले त्यति नै रकम बराबरको चाहिँ उहाँले चाहिँ योपल्ट बजेटमा राखेर सघाउनु भएको छ। र यो पालि हाम्रो खानेपानीको चाहिँ नि विषयमा यो वर्ष पछाडि 2076 भित्रमा चाहिँ खानेपानीका पूर्ण रूप चाहिँ नगरपालिकाले पाउँछ।
हरेक जनताले खानेपानीको दुःख हुने छैन।
एकदम छैन।
अर्को सामुदायिक स्कुलहरूको सुधारको लागि पनि यहाँले चाहिँ प्रयास गरिरहनु भएको छ। यो हुन त अधिकार अझै पनि पुगेन, तलब खुवाउने मात्रै अधिकार भयो भन्ने पनि गरिन्छ। यो के छ सुधारको प्रयासहरू, नतिजाहरू के देखिन थालेको छ?
होइन छ, अहिले तपाईँको परिवर्तन भएको छ। मकहाँ चाहिँ नि तपाईँको ठुलो त्यो शिक्षा समिति छ, समिति पूर्ण रूपले लागेको छ, विज्ञहरूको समिति छ। अहिले धेरै परिवर्तन। अब अहिले चाहिँ सरकारी स्कुल र चाहिँ नि गैर सरकारी स्कुल भन्नेमै अब चाहिँ डिफरेन्स छैन हिजो जस्तो भास्ट डिफरेन्स। हिजो मानसिकतामा मात्रै फरक छ। अब मानसिकतामा के छ मान्छेको भने
जस्तै के परिवर्तन, जस्तै विषयगत शिक्षक, त्यस पछाडि दरबन्दीको व्यवस्था, स्तरीय शिक्षा।
म भन्दैछु सुन्नु न, त्यही त मानसिकतामा फरक भने के भने अब तपाईँले मेरो छोरो सरकारी स्कुलमा पढाएँ भने म त्यो चाहिँ छोरा छोरीलाई चाहिँ मैले गलत ठाउँ लगेँ भने जस्तो फिलिङ गर्ने, खास ठाउँ पढ्ने ठाउँ नै त्यो चाहिँ नि तपाईँको सरकारी स्कुल भएको छ अहिले।
हजुर,
त्यति राम्रो सुधार भएर आएको छ अहिले। हामी कहाँ अहिले 8वटा 9वटामा त चाहिँ नि 20औं करोडको बिल्डिङ लगायतदेखि लिएर 2 करोड 4 करोडसम्मका चाहिँ नि 8वटा 9वटा बिल्डिङ नयाँ बनिसक्यो 2 वर्षभित्र। हेर्नुहोस्, विशाल त्यो हिसाब रूप परिवर्तन भएर गएको छ। र हामीले विषयगत शिक्षकहरू दिने पर्ने कुरामा हामीले कन्जुसाइ गरेका छैनौँ। र सम्पूर्ण 16वटा स्कुल पर्छ मेरो चाहिँ उसमा सरकारी स्कुल, 16वटा स्कुललाई मैले चाहिँ नि 3-3 महिनाको तपाईँको कोचिङ क्लासहरू, कमजोर विषयमा कोचिङ क्लास, अब ड्रेस वितरण गर्ने कुरा, चुस्त दुरुस्त गराउनका कुरा होइन, यो सारा यावत कुरा प्रशस्त रूपमा नगरपालिकाले चाहिँ नि परिचालन गरेर अहिले चाहिँ स्कुलको रूपै परिवर्तन चाहिँ भइसकेको अवस्था छ। अब स्कुलको रूप भन्नाले के भन्दाखेरि सबैभन्दा त क्वालिटीका कुरा आए होइन, क्वालिटीमा परिवर्तन आएको छ। हेर्नुहोस्, अहिले सबैभन्दा ठुलो क्वालिटीमा परिवर्तन आएको छ। र व्यक्ति चाहिँ नि त्यो सरकारी स्कुल पढ्ने पनि स्मार्ट भएर चिटिक्क परेर टाइसाई कोट लगाएर आउने, अब खेलकुदमा चाहिँ एकदम अग्रपङ्क्तिमा धेरै कार्यक्रमहरू नगरपालिकाले दिएको छ खेलकुदको छ। अब दुईवटा ठुला ठुला ग्राउन्डहरू पनि बन्दै गरेको छ, यसले गर्दा अगाडि बढिरहेको अवस्था छ।
अर्को यहाँको नगरपालिकामा यो विशेष खालको विद्यालय पनि छ, अपाङ्ग विद्यालय, जहाँ चाहिँ देशभरिका अपाङ्गता भएका बच्चाहरूले चाहिँ पढ्न पाइरहेको अवस्था छ। त्यस्ता स्कुलहरूको लागि चाहिँ नगरपालिकाले कसरी हेरिरहेछ?
अहिले त्यो तपाईँको अपाङ्गको त्यो स्कुलको म आउँदाखेरि चाहिँ त बिजोगै अवस्था थियो हेर्नुहोस् है। म आएपछि मैले नै चाहिँ तपाईँको त्यसको चाहिँ शिलान्यास गरेँ। दुईवटा बिल्डिङ अहिले चाहिँ तपाईँको 4-4 करोडको दुईवटा विशाल बिल्डिङ चाहिँ अहिले चाहिँ फेरि उद्घाटन पनि मैले नै गरेँ। एकदम एकदम लेट टाइममा तपाईँको 9 महिनाभित्रमा मैले शिलान्यास गरेँ। 9 महिनाभित्रमा त्यो त बिल्डिङ दुईवटा बनेर त्यो आधुनिक बिल्डिङ बनेर हामीले चाहिँ त्यसको चाहिँ उद्घाटन पनि गरिसकेर त्यसको पनि रूप परिवर्तन गरिदिइसकेका छौँ।
तैपनि त्यो बच्चाहरूलाई, अपाङ्गता भएका बच्चाहरूलाई पढाउनको लागि त त्यही खालका शिक्षकहरू, पाठ्यपुस्तक त्यो कसरी?
अहिले त्यही छ, अपाङ्ग मैत्री छ, पुरै पुरै अपाङ्ग मैत्री छ। त्यो बिल्डिङ पनि अपाङ्ग मैत्री छ र शिक्षकहरू पनि त्यो किसिमका शिक्षकहरू हामीले दिएका छौँ। अब कम्प्युटरहरू सबै दिएका छौँ। अब त्यो साइकलहरूको चाहिँ व्यवस्था छ। हो, तपाईँको उहाँहरूले चाहिँ माग गरेर ल्याउनुहुन्छ वार्षिक चाहिँ कार्यक्रमहरू हामीसँग, त्यो पुरा कार्यक्रम गोकर्णेश्वर नगरपालिकाले चाहिँ सहयोगी भूमिका खेलेर त्यो अहिले दुईवटा बिल्डिङ पश्चात यो वर्षबाट चाहिँ नि उहाँहरूको पनि एउटा रूप परिवर्तन भएको अवस्था छ।
अर्को यहाँको नगरपालिकामा पर्यटनको हिसाबले एकदम धेरै सम्भावना छ। शिवपुरी राष्ट्रिय निकुञ्ज पनि त्यहीँभित्र पर्छ। त्यो निकुञ्जले खास काठमाडौँ उपत्यकालाई नै धेरै कुरा दिएको छ, तर त्यो नगरपालिकाकै जहाँ त्यहाँका जनताहरू बस्छन् तिनीहरूलाई चाहिँ त्यो पर्यटनसँग चाहिँ आर्थिक आर्जनका कुराहरूलाई जोड्ने र विकास गर्दै त्यसको संरक्षणको लागि चाहिँ नगरपालिकाले के गरिरहेछ?
पर्यटकीय हिसाबले अहिले मैले चाहिँ नि गोकर्णेश्वर नगरपालिकालाई धार्मिक पर्यटन प्लेट भनेर घोषणा गरेको छु पहिला म आएपछि। धार्मिक पर्यटन प्लेट भने के भन्दाखेरि तपाईँको मुलुकमा आजसम्म लाखौँ व्यक्ति चाहिँ तपाईँको धार्मिक व्यक्तिहरू चाहिँ नि पशुपतिनाथ, आराध्य देव पशुपतिनाथ दर्शन गर्न आउनुहुन्छ। त्यो लाखौँजना नै पशुपतिनाथको दर्शन गरेर फर्केर जानुहुन्छ। फेरि बौद्धनाथ हुनुहुन्छ तपाईँको विश्व सम्पदामा परेको, लाखौँ त्यहाँ हुनुहुन्छ। फेरि हेर्नुहोस्, फेरि लाखौँ त्यहीँबाट फर्केर चाहिँ उहाँहरू पनि आफ्नो गन्तव्य जानुहुन्छ
त्यो दुइटै हजुरको नगरपालिकामा पर्छन्,
पर्छ। अब मैले अहिले के गर्न थालेँ भने अब तपाईँको चाहिँ होइन, पशुपतिनाथ त मेरो उसमा पर्दैन, बौद्धनाथ मेरो बोर्डर हो होइन। तपाईँको मैले चाहिँ धार्मिक पर्यटन प्लेटमा राखेँ के दुइटैलाई जोडेर आफ्नो नगरपालिका छिराएको गरे के भन्नु होला भने यहाँ आउने पर्यटक जति छन् नि त्यो पर्यटकलाई चाहिँ नि मैले चाहिँ नि शिवपुरी पुर्याउनु खोजेँ।
जोडेर आफ्नो नगरपालिका हुँदै निकुञ्जसम्म पुर्याउने।
अहिले मैले त्यो किसिमको चाहिँ प्लेट भनेर बागमतीको किनारलाई, बागमतीको सभ्यतालाई त्यहाँ गाँसेर बागमतीको चाहिँ छेउछेउ चाहिँ तपाईँको भएका हाम्रो 22वटा घाट लगायतकालाई चाहिँ उतारेर र गुजेश्वरीको महिमा, बुद्धनाथको महिमा, पशुपतिको महिमा, गोकर्णेश्वर उत्तर गयाको महिमा, उत्तर बाहिनीको महिमा, सुन्दरी माई सुन्दरी जल त्यो चाहिँ शिवपुरीको महिमा र बागद्वारको महिमा, जहाँबाट चाहिँ नि बागमतीको चाहिँ उद्गम स्थल हो। त्यो सबैको महिमा सहितको चाहिँ तपाईँको पुस्तक प्रकाशित गरेर तपाईँको अहिले चाहिँ एउटा डिजिटल प्लेट राख्न लागेको छु पशुपतिनाथमा। जसले त्यो पढ्नुहुन्छ त्यो पढिसकेपछि उहाँहरू अब जति पनि 3 दिन बढी थपेर त्यहाँभित्र पसेर सुन्दर जल नआई हुँदै नहुने अवस्थाको त्यस्तो किसिमको
त्यो पूर्वाधारहरू त्यो मान्छेलाई हिँड्नको लागि आकर्षणको कुरा, हेर्ने कुरा, त्यो पूर्वाधारको विकास गर्नलाई चाहिँ के के गर्नुभएको छ?
हो। अब त्यो गर्नलाई मैले के गरेँ अहिले भन्नु होला भने एउटा हाम्रो धार्मिक पर्यटन प्लेट भनेर त्यहाँको बागमतीको छेउछेउमा पर्ने जति पनि घाटहरूलाई महत्त्वपूर्णका साथ अगाडि बढाउने बनाउने र सबैभन्दा विश्वकै एउटै मात्रै पितृमोक्ष उत्तर गया धाम गोकर्णेश्वर, 6वटा चाहिँ गया चाहिँ तपाईँको भारतमा छ र उत्तर गया पितृमोक्ष धाम भनेर चाहिँ छैन, त्यो विश्वको एउटा हो त्यो। अहिले मैले त्यसमा तपाईँको 4 करोड त मैले नगरपालिकाले नै अहिले चाहिँ बजेट विनियोजन गरेको छु मैले। त्यहाँ 14 करोडको चाहिँ तपाईँको चाहिँ सुनको छाना हाल्ने काम सम्पन्न हुन आँट्यो यो पालिबाट। दुईवटा तिनवटा मध्ये दुईवटा छाना सिद्धियो, अब अन्तिम छाना चाहिँ यो 2-4 महिनामा सिद्धिँदैछ। र अहिले अर्को फेरि चाहिँ नि पुरातत्व विभागबाट हामीले एडिबीबाट चाहिँ नि बडो जोडतोड गरेर चाहिँ अहिले चाहिँ 12 करोड रुपियाँ अर्को र 4 करोड मेरो 16 करोडको चाहिँ अहिले त्यसलाई चाहिँ एउटा धाम भनेपछि धामै रूप दिने भनेर अब त्यो त हेर्न लायकको डिपिआर तयार हुँदैछ र त्यो किसिमको निर्माण हुन्छ। यो पनि तपाईँको चाहिँ 9 महिनाभित्र निर्माण भइसक्नुपर्ने छ।
अहिले त्यो गोकर्णेश्वर नगरपालिकाको जनताहरू, नगरवासीलाई चाहिँ के फाइदा पुर्याउँछ? नगरपालिकाको जनतासँग कसरी जोड्नुहुन्छ?
होइन, त्यो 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 जब पर्यटकहरू त्यसरी आएर तपाईँको शिवपुरीसम्म पुग्छन् अनि त त्यहाँको चाहिँ रेस्टुरेन्टहरू चल्ने भए, त्यहाँको रेस्टुरेन्ट चल्ने भए, गाडी चल्ने भए, आव जाव त्यो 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 ठुलो भयो नि त भने गर्न खोजेकै त्यही तपाईँको होइन। त्यो छिराउनै नसकेपछि त त्योभन्दा अगाडिका कुरा के गर्नु? पहिला उनीहरूलाई त्यहाँ लाने कुरा गर्नु पऱ्यो, अनि त्यसपछिका चाहिँ तिनीहरूसँग पाउने कुरा गर्नु पऱ्यो। अहिले लाने कुरा आधार अहिले तपाईँको मेरो चाहिँ धाप भन्ने ठाउँमा तपाईँ हेर्न जानुहोस्, स्वर्गभन्दा आनन्द छ।
आधारहरू तयार गर्दै हुनुहुन्छ।
त्यो सुन्दरी जलको सबैभन्दा माथि सबैभन्दा हाइटमा 700 रोपनीमा धाप प्रोजेक्ट एउटा भइरहेको छ अहिले। ड्याम बनाउने काम, विशाल ड्याम, जहाँ कि मैले तपाईँको चाहिँ त्यो अब डुङ्गा सुङ्गा चलाउने त्यहाँ रङ्गिन बत्तीहरू हालेर त्यो गर्न लागेको छु। र त्यहाँ चाहिँ अब चाहिँ 75% काम सिद्धिसक्यो। अब 4 महिनाभित्र उहाँहरूले सम्पन्न गर्छ भन्नुभएको छ। त्यसपछि 24 घन्टा त्यो पानी चाहिँ खाने पानी होइन, यहाँलाई म भनिदिन्छु, त्यो ड्यामको पानी चाहिँ 24 घन्टा बागमती नदीमा हालेर बागमती नदीलाई स्वच्छ हराभरा बनाउने हो।
अर्को मेयर साहब, अब यहाँको नगरपालिकामा कृषिलाई पनि प्राथमिकतामा राख्नु भएको छ, तर कृषियोग्य भूमिमा चाहिँ सहरीकरण बढ्दो छ। अझै पनि निर्वाहमुखी खेती गर्ने पनि नगरवासीहरू हुनुहुन्छ तपाईँको नगरपालिकामा। अलिकति व्यवसाय बनाउन, आम्दानीको हिसाबले चाहिँ अझ विस्तार गर्न, बलियो बनाउनलाई चाहिँ कसरी सहयोग पुर्याइरहनु भएको छ?
अब यसमा यस्तो छ, तपाईँलाई म एउटा कपी दिउँला नगरपालिकाको यो वर्षको बजेटको चाहिँ हाम्रो किताब। त्यसमा अहिले यो मुलुकले पकेट एरिया भनेर अहिलेसम्म छुट्याउन सकेन। मैले चाहिँ पकेट एरिया भनेर अहिले छुट्याएर मैले चाहिँ प्रशस्त पैसा चाहिँ विनियोजन गरेर अहिले चाहिँ कमसेकम 5वटा पकेट एरिया कृषिको जहाँ खाली छ नि तपाईँको, हाम्रो 1 नम्बर, 2 नम्बर र 3 नम्बरवटा जुन चाहिँ तपाईँको त्यो पहाडी जुन हाम्रो यहाँबाट देख्दा जङ्गल देखिन्छ नि हाम्रो शिवपुरी रेन्ज, त्योभन्दा मुनिका जमिनहरूलाई चाहिँ अहिले मैले 5वटा पकेट एरिया भनेर बनाएको छु।
तरकारी उत्पादन
होइन, गाई पालन, तरकारी उत्पादन, त्यहाँबाट लोकल कुखुरा उत्पादन र बोका बाख्रा उत्पादन भनेर चाहिँ नि 5वटा पकेट बनाएर त्यसमा 10 जनाको समूह 20 रोपनीभन्दा माथि जग्गा चाहिने, 10 जनाको समूह चाहिने, 20 रोपनीभन्दा उता 100 रोपनी जग्गा चाहिने। र त्यसमा तपाईँको समूहले जस्तो 1 करोड रुपियाँ तपाईँले खर्चेर गाई पालन गरिरहनु भएको छ, हामी त्यो निरीक्षण गर्दा त्यो गाई पालन उहाँहरूले 1-2 वर्षदेखि गरिरहनु भएको छ, त्यसको राम्रो उ छ भने त्यसलाई अब 50% चाहिँ अनुदानै दिँदैछौँ हामी, 50 लाख रुपियाँ अनुदान। त्यो अनुदान किन भन्नु होला भने त्यसले चाहिँ आधुनिकीकरण गरिदिनु लाग्छौँ हामीले। जस्तो तपाईँ तरकारी उत्पादन गर्नुभएको छ, 20 रोपनीभन्दा बढीमा गर्नुभएको छ भने अब त्यसलाई अर्को 20 रोपनी थपेर गर्नुहोस्।
व्यावसायिक बनाउनलाई यहाँले सहयोग गरिरहनु भएको छ।
यस अनुदानै तपाईँको 50%।
यसले रोजगारी पनि सिर्जना गरेछ,
रोजगारी नै सिर्जना गर्यो र हाम्रो नगरपालिकालाई त्यति उत्पादनले प्रशस्त। अहिले दुध र चाहिने मासुमा हामी आत्मनिर्भर गोकर्णेश्वर नगरपालिका। अब तरकारीमा पनि हामी आत्मनिर्भर हुनका लागि 5वटा पकेट एरिया भनेर छुट्याएर प्रशस्त पैसा राखेर अनुदानकै व्यवस्था गरेर त्यसलाई आधुनिकीकरण गरिदिने। तर नयाँ गर्नेलाई चाहिँ हामीले अलिकति गाह्रो हुन्छ हामीलाई। अब मुलुकको थाहा छैन तपाईँलाई, यस्ता योजना त 1000वटा फेल खाइसकेको छ हेर्नुहोस्। अब दिने युवा स्वरोजगार भनेको छ, सित्तै चाहिँ नि पैसा बाँडेको छ, अब त्यो कहाँ स्वरोजगार के भयो, के कहाँ के भयो। हामी त्यस्ता होइन, हामी चाहिँ जो व्यवसायीले गरेर देखाइरहेछ अब त्यसलाई डबल बनाइदिने, त्यसलाई चाहिँ नि तपाईँको अर्ग्यानिक बनाइदिने, त्यसलाई चाहिँ नि इजरायलको चाहिँ नि प्रविधि लिएर आएर त्यसलाई एकदम सलिड बनाइदिनका लागि चाहिँ हामीले अनुदान दिने, हामी पैसा दिने, आधुनिकीकरण गरिदिन्छौँ, उसलाई सफ्ट बनाइदिन्छौँ, बजार दिन्छौँ डाइरेक्ट।
उनीहरूलाई नै सहयोग गर्ने प्रविधि,
त अब तपाईँको हामीले अहिले चाइनासँग 5वटा चाहिँ मेरो चाहिँ प्रोजेक्ट पास हो, अब म चाइना जाँदैछु र उहाँहरूले त्यो 5वटा मध्ये एउटा चाहिँ विशाल तरकारी बजार चाहिँ नि 100 रोपनीमा बजार बनाइदिन लाग्नु भएको छ। त्यसको अर्थ के हो भने मैले 5वटा जुन पकेट बनाएँ,
तरकारी सङ्कलन केन्द्र
तरकारी लगायत सम्पूर्ण खाद्यान्न त्यसको चाहिँ डाइरेक्ट अब बिचको बिचौलियालाई चाहिँ हामी चाहिँ
भनेपछि गोकर्णेश्वर नगरपालिकाको किसानहरूलाई अब उत्पादन गर्नलाई र बजारीकरणको समस्या छैन।
सबैभन्दा अहिले बिचौलियाले खत्तम पारेको छ। तपाईँले देख्नुभयो तपाईँको चितवनमा चाहिँ डोजर लगाएको तरकारीमा तरकारी नउठेर, अनि त्यहाँ 9 रुपियाँ किलोमा पाइन्छ अहिले तपाईँको काउली, तपाईँ 130 रुपियाँ तिर्नुहुन्छ यहाँ। कसले खायो? सबै बिचौलिया बिचमा। जसले चाहिँ नङ्ग्रा ख्याएर काम गर्छ त्यसले चाहिँ नपाउने, 9 रुपियाँ पाउने। हामीले किनेर खानु पर्ने, 130 तिर्नुपर्ने। अनि खाने चाहिँ को भन्दाखेरि बिचका दलाली। अब यस्ता चाहिँ हुँदैन।
हो, यस्तै यस्तै कुराहरूलाई व्यवस्थित गर्नलाई चाहिँ नगरपालिकामा सुशासन कायम गर्नको लागि चाहिँ कस्ता खालका नियम कानुनहरू बनाउनु भएको छ?
सुशासन छ सर। मकहाँ त चाहिँ अब त 7वटा त महाशाखा छ। म आउँदा तुन्नम एउटै कोठा थियो सबै कतै, कुरो बुझ्नु होइन। म त एकछिन त अत्तालिएको थिएँ तपाईँको, यो कसरी जान्छ भनेर। अहिले 7वटा महाशाखा स्पष्ट रूपमा महाशाखाहरू छन्। जो जे विषय लिएर आउनुहोस् त्यो तपाईँको आफ्नो महाशाखा छ, त्यहाँ गएर त्यो सिस्टममा एकदम ल।
सेवा प्रवाहको हिसाबले
कुनै कुरा सुन्नु भएको छ गोकर्णेश्वर नगरपालिकाको? कुनै विरोध कहीँ कतै के सुन्नु भएको छ तपाईँ? छैन नि।
अब हामी अन्तिममा मेयर साहब, हामीले यो सङ्घीयताको अभ्यास गरिरहेछौँ, स्थानीय सरकार जनताको घर दैलोमा बसेर सेवा प्रवाह गर्ने भेटिने सरकार, तपाईँहरूलाई चाहिँ त्यहाँ सेवा उपलब्ध गराउनलाई मनलागा योजनाहरू चाहिँ सम्पन्न गराउनलाई चाहिँ यो साधन स्रोतको हिसाबले कस्तो छ, अनि अब यो सङ्घ प्रदेशसँगको समन्वय कस्तो छ?
राम्रो छ। मेरो त म सम्पन्न नगरपालिकामा पर्छ हेर्नुहोस् है। अब मेरो धेरै ठुलो बजेट राख्ने मध्येमा 1.5 अर्बको बजेट राख्ने नगरपालिका मेरो। अब त्यो प्रशस्त चाहिँ नि बजेटिङ छ, सबै सेक्टरलाई राखेका छौँ हामी कहाँ, शिक्षालाईदेखि लिएर स्वास्थ्यलाईदेखि लिएर मुलुकमा पहिलो नगरपालिका, स्वास्थ्यमा ज्येष्ठ नागरिकलाई फ्री ट्रिटमेन्ट भनेर घोषणा गरिरहेको छु। महिला सबै अहिले 24,000 महिलालाई चाहिँ ब्रेस्ट क्यान्सर र तपाईँको चाहिँ पाठेघर क्यान्सर बढ्यो भनेर आएको छ। त्यसको कारण के, चेकअप गराउनु उहाँहरू अहिले फ्री चेकअप भनिदिएको छु मैले, फ्री चेकअप तपाईँहरू क्लियर भएर बस्नुहोस्, पहिला आफू स्वस्थ हुनुहोस् भनेर फ्री चेकअप, ज्येष्ठ नागरिकहरूलाई फ्री ट्रिटमेन्ट। अब यो मुलुकमै नभए चाहिँ हामीले चाहिँ गरिरहेको छौँ त नगरपालिकाले,
भनेपछि स्थानीय सरकारको अनुभूत जनताले गर्न पाएका छन्।
मजा छ। ज्येष्ठ नागरिकलाई प्रत्येक वडाले वर्षको 2 चोटि भ्रमण लैजान्छ तपाईँको 3-3 लाख रुपियाँ तिरेर। शैक्षिक भ्रमण लान्छ उहाँहरूलाई, धार्मिक भ्रमण लान्छ उहाँहरूलाई, सम्मान गरेका छौँ हामीले ज्येष्ठ नागरिकको, महिलाहरूको प्रशस्त कार्यक्रम महिलाहरूले लानुभएको छ, जति माग्नुहुन्छ त्यति लानुभएको छ। यिनीहरू अब विकास निर्माण तपाईँलाई भन्नु प्रत्येक वडाले तपाईँको 2 वर्षमा, यो त थर्ड इयर हाँक्दैछु म, अर्को 2 वर्ष छ, 3 वर्षको पैसा बाँकी छ। यहीचोटि नै तपाईँको 11-11 करोडको काम 94% भइसक्यो त वडामा। यो त हेर्नुहोस् 50औँ वर्षदेखिको फोहोर सोर्दैमा छ। अब कति अब ढल मात्रै फेरेर तपाईँको 22-26 करोडको चाहिँ नि ढल मात्रै चेन्ज गर्नु पऱ्यो। गर्ने के, सडक के अरे बाटो मुनि नदेखिने कामै 26औँ करोडको भयो।
हस्, यहाँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
कार्यक्रम स्थानीय सरकारको यस प्रसारणमा आज हामीले कुराकानी गऱ्यौँ गोकर्णेश्वर नगरपालिकाको नगर प्रमुख सन्तोष चालिसेसँग। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।